तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन परियोजनार्थमा नेकपा एमाले आज दल दर्ता गर्दै सरकारले भ्रष्टाचारीलाई बढायो। एमाले अध्यक्ष ओलीको भनाई। चुनावी तालमेल कार्यदलको संयोजनमा कृष्णप्रसाद सिटौला चयन। वाम एकताको च्याप्टर क्लोज, काङ्ग्रेससँग व्यवस्था जोगाउने कुरा हो। कार्यगत एकताको छलफल त नेकपा एमालेसँगै चलिरहेको छ। एकीकृत समाजवादीको भनाई। कर्मचारीको तलबमा विवाददेखि अपमानजनक नाम भएका नागरिकता सच्याउन निर्देशन। 3 करोड नेपालीलाई निकै खुसीको खबर। एकाएक राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम। अन्तत नागरिकता विधेयक खारेज हुँदै राष्ट्रपतिबाट फिर्ता हुने भयो नागरिकता विधेयक। सत्तारूढ गठबन्धनमा निकै ठुलो हलचल। मधेसमा के होला अब गठबन्धनको? एक वर्षभित्र नेकपा एमालेको सरकार बनाएरै देखाउँछु। एमाले अध्यक्ष केपी शर्मा ओली। अहिलेको सरकारको भारतसँग दोहोरो संवाद गर्ने क्षमता छैन। मधेस पुगेर ओलीको चुनौती, बोक्सी हुन्छ भने मलाई बोक्सी लगाइदिए हुन्छ। कार्यदलको बैठकमा टिकट बाँडफाँडको मूल विषय नै प्रवेश गर्न पाएन। लोसपा र बाबुराम भट्टराईको पार्टीलाई पनि गठबन्धनमा ल्याउन छलफल। समाजवादी र माओवादी देउबा जस्तो असक्षम व्यक्तिको पछाडि लागिरहेको योगेश भट्टराईको आरोप। सत्ता गठबन्धनलाई सिट बाँडफाँड मिलाउन निकै सकस। सत्ता गठबन्धन समितिको बैठक सिट बाँडफाँड मोडालिटीमा आफ्नो पार्टीमा छलफल गरेर बिहिबार फेरि बैठक बस्ने। प्रचण्ड चितवनबाटै चुनाव लड्ने माओवादी केन्द्रको भनाई। र नेकपा एमालेको माया अझै लाग्छ, वाम एकताको हाम्रो चाहना हो। झलनाथ खनाल। केपी शर्मा ओली र शङ्कर पोखरेलका कारण नेकपा एकीकृत समाजवादी एमालेसँग मिल्नलाई निकै डरायो। एमाले अध्यक्ष ओलीले पेलेर दिन्छन् दनक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आउँदो मङ्सिर 4 गतेको निर्वाचनपछि नेपालको राजनीतिको नयाँ कोर्स बाटोमा जाने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रेको भेलालाई हिजो सोमबार बनेपामा सम्बोधन गर्दै रवि लामिछानेले यस्तो बताएका हुन्। यो पटक नेपालको राजनीतिको कोर्स फेर्नै पर्छ, अब नयाँ बाटो लिनै पर्छ। उनले भने त्यसका लागि दल परिवर्तन गर्न के छर्किनुपर्छ, बाचा फेर्नको लागि के गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्नुहोला, कहाँ क्षमा पूजा गर्नुपर्ने हुन्छ गर्नुहोस्, त्यहाँ जल चढाउन म पनि आइपुग्ला, तर अब त्यो बाचा बदल्नुहोस्, उनले भनेका छन्। अध्यक्ष लामिछानेले थपे यो देशका आम नागरिकको समस्या वर्षौंदेखि मैले सुन्दै आएको हुनाले आम जनताको दुःख हाम्रो प्राथमिकता हो, तिनलाई पहिला समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। लामिछानेले आफूहरू हर समय जनताको समस्या सुन्ने वातावरण बनाउने तयारीमा लागेको बताएका छन्। उनले भ्रष्टाचारलाई न्यूनीकरण गर्न, जनताको असली शासन व्यवस्था ल्याउन आफू राजनीतिमा आएको जिकिर गरेका छन्। उनले आफ्नो पार्टीमा आउन चाहनेले आफूभित्रको इमान्दार छविलाई अगाडि ल्याउनु पर्ने बताएका छन्। हाम्रो पार्टीमा क्षमता र योगदानको आधारमा जिम्मेवारी दिन्छौँ। हामी कसैको योगदानलाई अवमूल्यन गर्दैनौँ, योगदानको कदर गर्छौँ, शिरमा राख्छौँ, उनले भनेका छन्। कोही आउन चाहन्छ भने इमान्दार भएर आउन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र शेरबहादुर देउवा जस्तो असक्षम व्यक्तिको पछि लागिरहेको आरोप लगाएका छन्। उनले काङ्ग्रेससँगको यात्रा छाडेर एमालेतिर सहकार्यमा आउन समाजवादी र माओवादीलाई एमाले हात फैलाएको पनि बताएका हुन्।
इलाम सदरमुकाममा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै भट्टराईले भने, समाजवादको यात्रामा हिँडेको बताउने ती दल समाजवादी र माओवादी शेरबहादुर देउबा जस्तो असक्षम व्यक्तिको पछाडि लागेर कहाँ पुग्ने हुन् थाहा छैन। उनीहरूले त्यही बाटो अवलम्बन गरिरहे ठूलो दुर्घटना खेप्नुपर्ने निश्चित छ। उनले गठबन्धनको नाममा सबै शक्तिहरू एमाले विरुद्ध एक हुन खोज्नु पार्टी बलियो रहेको प्रमाण भएको बताएका छन्। उनले एक्ला एक्लै चुनाव लड्दा एमाले नै पहिलो दल हुने देखेर अन्य दलले गठबन्धन बनाइरहेको बताएका छन्। एमालेलाई कमजोर बनाउन दृश्य अदृश्य शक्ति समेत लागिरहेको उनको आरोप छ। एमाले विरुद्धको गठबन्धन बनाउन दल मात्रै लागेका होइनन्, दृश्य अदृश्य शक्ति समेत हामी विरुद्ध लागेका छन्। उनले भने, एमालेलाई एक्लै जित्न सकिँदैन भनेर अरू दल गठबन्धन बनाउँदैछन्। भट्टराईले आउँदो प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा गठबन्धनलाई हराउँदै नेकपा एमाले देशको पहिलो शक्ति हुने ठोकुवा गरेका छन्। उनले आगामी निर्वाचनमा नेकपा एमालेका लागि अवसर समेत भएको बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भएको बेला रौतहटको विकासका लागि छनौट गरेका सयौं योजनाहरू गठबन्धन सरकारले हटाएको आरोप लगाएका छन्। रौतहट जिल्लाकै नेता माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा जिल्लाको विकासका लागि सिन्का समेत नभाँचेको ओलीको आरोप छ। रौतहटको सदरमुकाम गौरको ब्यारेक फिल्डमा आज आयोजना गरिएको पार्टी प्रवेश तथा वृहत जनसभा कार्यक्रममा बोल्दै ओलीले देशको निकास दिने एकमात्र पार्टी एमाले रहेको बताएका छन्। गठबन्धनको सरकार विकास विरोधी भएको र भ्रष्टाचारमा चुर्लुममा डुबेको ओलीको अर्को आरोप छ। ओलीले भने, अरू पार्टीले 20-25 वर्षमा गर्न नसकेको काम नेकपा एमाले 3 वर्षमा गरेर देखाएको छ। तर यही जिल्लाको माधव कुमार नेपाल 21 महिना प्रधानमन्त्री हुँदा जिल्लाको विकासका नाममा सिंहको समेत भाँच्न सकेनन्। ओलीले आफू प्रधानमन्त्री हुँदा रौतहटको विकास मात्रै होइन, देशकै लागि धेरै योजनाहरू अगाडि सारेको, तर 100 भन्दा बढी योजना अहिलेको सरकारले खारेज गरेको आरोप लगाएका छन्। ओलीले तराई मधेसका जिल्लाहरू वर्षेनी कटान, डुबान र बाढीको समस्या झेल्दै आउँदा आफूले भारतीय प्रधानमन्त्रीसँग कुरा गर्दा समाधान गर्ने आश्वासन दिए पनि अहिलेको सरकारले कुनै वास्ता नगरेको भनेका छन्। कार्यक्रममा लोसपाका केन्द्रीय सदस्य तथा गौर नगरपालिकाका पूर्व मेयर अजय कुमार गुप्ता, लोसपाबाट संविधान सभा सदस्य भएकै चन्दन शाह, नेपाली काङ्ग्रेसको जिल्ला सचिव राजेश चौधरी सहित करिब 8000 कार्यकर्ताहरू पार्टी परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेको भन्दै ओलीले सबैलाई स्वागत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले स्वार्थका लागि शासक होडले घुँडा टेके राष्ट्र कमजोर बन्ने बताएका छन्। सांसदद्वारा पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ आएको नागरिकता विधेयक सम्बन्धी विधेयकका सम्बन्धमा सोमबार उनले यसो भनेकी हुन्। विवाह गरेर नेपाल भित्रिने विदेशीलाई निश्चित मध्यावधिको प्रतीक्षा बिना नै तत्काल राजनीतिक अधिकार सहितको अनधिकृत नागरिकता दिने प्रावधान सहितको नागरिकता विधेयक राष्ट्रपतिले पारित गर्नु हुँदैन भन्दै दिनौं नागरिक समाज तर्फका टोलीहरू शीतल निवास पुगिरहेका छन्। टोलीहरूसँग भण्डारीले नागरिकता विधेयक फिर्ता गर्ने संकेत गर्दै इतिहासमा समेत सच्याउन नसकिने काम गर्न नहुने बताएका छिन्। राष्ट्रपति कार्यालय शीतल निवास पुगेको टोलीलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणका लागि आफू कहाँ आएको बताएका छिन्। उनले इतिहासकै यस विषयमा बाटो बिराएको भन्दै इतिहासलाई सच्याएर अगाडि बढ्ने बताएकी हुन्। उनले भने, नागरिकता विधेयक प्रमाणीकरणका लागि म कहाँ आएको छ यसबारे धेरै बोल्दिनँ, मैले पाएको अधिकारभित्र रहेर काम गर्नेछु। इतिहासमा कसरी बाटो बिराइएको छ भनेर ख्याल गर्नुपर्छ, त्यो इतिहासलाई सच्याएर अगाडि बढाउनुपर्छ। उनले इतिहासमा भुल गर्दै जाँदा कमजोर भएको प्रसङ्ग जोड्दै अब यस विषयमा आफू गम्भीर रहेको बताएकी हुन्। क्षेत्री समाज नेपाल, ब्राह्मण समाज नेपाल र ठकुरी समाज महासंघ नेपालको संयुक्त हस्ताक्षर रहेको ज्ञापनपत्र लिएर पुगेको टोलीको ज्ञापनपत्र भने राष्ट्रपतिका सूचना तथा सञ्चार विज्ञ टीका ढकालले बुझेका थिए। ज्ञापनपत्र बुझ्दै ढकालले प्राप्त भएको ज्ञापनपत्र राष्ट्रपतिलाई बुझाउने बताएका थिए। विधेयक रोक्न अनुरोध गर्न आएको क्षेत्री समाजका केन्द्रीय अध्यक्ष प्राध्यापक डा दिलबहादुर छेत्रीले बताएका छन्। ठकुरी समाज महासंघ नेपालका अध्यक्ष खिमबहादुर शाहीले हाल जारी हुन लागेको नागरिकता विधेयक राष्ट्रपति भएको हुँदा कुनै पनि हालतमा फिर्ता हुनुपर्ने राष्ट्रपति समक्ष माग गरेका छन्। राष्ट्रपति भण्डारीले पनि यसलाई आफूले गम्भीरतापूर्ण लिएको बताएकी छिन्। यो यस्तो तत्कालै नागरिकता दिन नमिल्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न सहयोगका लागि सत्ता गठबन्धनले बनाएको समितिको पहिलो बैठक सम्पन्न भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले समितिको संयोजक तोकेको छ। संयोजकमा काङ्ग्रेस नेता कृष्णप्रसाद सिटोला चयन भएका छन्। सोमबारको बैठकमा मङ्सिर 4 गते हुने निर्वाचनमा कुन मोडालिटीमा सिट बाँडफाँड गर्ने भन्ने विषयमा प्रारम्भिक छलफल भएको छ। नेकपा यसका नेता परमेश हमालका अनुसार मोडालिटीको बारेमा आफ्नो दलमा छलफल गर्ने र अर्को बैठकमा दलहरूले प्रस्तुत गर्ने सहमतिसँगै आजको बैठक सम्पन्न भएको हो। सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार अर्को बैठक साउन 26 गते अर्थात् बिहिबार बस्नेछ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट नेता कृष्णप्रसाद सिटोला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की छन्। नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र महासचिव बेदुराम भूषाल छन् भने माओवादी केन्द्रबाट देवप्रसाद गुरुङ र वर्षमान पुन छन्। साथै राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा, जनता समाजवादी पार्टीबाट रामसहाय यादव र रकम चेम्जोङ रहेका छन्। दर्शक महानुभाव, के सत्तारूढ गठबन्धनले सिट बाँडफाँड मिलाउला त? यदि नमिलाएको खण्डमा एकीकृत समाजवादीका नेताहरू भने एमालेतिर लचक हुन थालेका छन्। माओवादी केन्द्रका नेताहरू पनि वाम एकताको पक्षमा उभिएका छन्। नेपाली काङ्ग्रेसले भने कुनै पनि हालतमा 100 सिट नछोड्ने चेतावनी दिँदै आएको छ। 60-40 बनाउने मनसायमा काङ्ग्रेस देखिएको छ भने गठबन्धनमा रहेका अन्य दलहरू भने 50% भाग खोजिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि असोज 23 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले तय गरेको कार्यतालिका बमोजिम असोज 23 गते पहिलो हुने निर्वाचन निर्वाचित हुने प्रणाली तर्फ प्रत्यक्षतर्फको प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको उम्मेदवारी दर्ता हुनेछ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन व्यवस्थाका लागि आयोगले आइतबार निर्वाचन कार्यतालिका स्वीकृत गरेको जानकारी दिएका छन्। कार्यतालिका अनुसार मङ्सिर 4 गतेदेखि समानुपातिक र प्रत्यक्षतर्फको मतगणना सुरु भएसँगै निर्वाचन कार्यक्रम टुङ्गिनेछ। उक्त अवधिका लागि आयोगले 76वटा कार्यक्रम तय गरेको छ। यद्यपि आयोगले तालिकामा केही संशोधन हुन सक्ने जनाएको छ। प्रत्यक्षतर्फका उम्मेद्वारहरूले अन्तिम नामावली असोज 26 गते प्रकाशन हुनेछ। त्यसका आधारमा असोज 28 गतेदेखि मतपत्र छपाई सुरु हुनेछ भने मतपत्र जनक शिक्षा सामग्री केन्द्रले छाप्नेछ। जनक शिक्षा सामग्री केन्द्रले प्रत्यक्षतर्फको मतपत्र छाप्न करिब एक महिना लाग्ने जनाएको छ। घटस्थापनाको भोलिपल्ट अर्थात् असोज 11 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नियुक्ति हुनेछ। असोज 19 गते विजय दशमी परेको छ। असोज 21 गते मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अनधिकृतको कार्यालयमा स्थापना हुने भएको छ। प्रत्यक्षतर्फ 165 प्रतिनिधि सभा तथा 330 प्रदेशसभा सदस्य पदका लागि 77 जिल्लाबाट मुख्य निर्वाचन अधिकृतको कार्यालय र 88 स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने भएको छ।